गमला चौतारा तयार हुँदैछ। गमलामा फुल पनि रोपिसकिएको छ, पनि सकिन्छ।
हजुर, काम पनि सक्ने, फुल पनि फुलाउने भन्ने
उद्देश्य रहेछ।
हजुर।
अहिले चाहिँ अब पानी आएपछि पानीको कारणले गर्दा भनौँ यस्तो छ। र यो विष्णु दिदी र रामदाईको गार्डनमा उहाँ चाहिँ रोज गार्डन वरिपरि। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यो पोखरेली ढुङ्गा देखाइरहेको छु। यो चाहिँ महन्ता क्षेत्रको लागि है। महन्ता क्षेत्रमा अहिले काम भएको छैन, किन भन्ने बारे पनि प्रायः सबैजनालाई थाहा छ है। श्रमदाता दिदीबहिनीहरू आउनु पनि भएको छैन र त्यही भएर पनि अब उहाँहरू अब चाँडोभन्दा चाँडो आउनुहुन्छ र काम पनि सुरु हुन्छ भन्दै अहिले चाहिँ म श्रमदान चौतारातर्फ जाँदैछु। दर्शक महानुभाव, श्रमदान चौतारामा के हुँदैछ, एक दिन आउन नपाउँदा पनि धेरै काम भइसकेको हुन्छ। दैनिकै आउन सकिँदैन, म सधैँ नै भन्ने गर्छु। र यहाँ चाहिँ यो पानीको बेला पनि काम गर्न सकियोस् भनेर यति मजाले तिरपाल लगाइएको छ। यो चाहिँ रोजन दाईको आइडिया योजना होइन, डिजाइन। र पानी पर्दा पनि उहाँहरू चाहिँ घुम्नको लागि जाँदै हुनुहुन्छ भने पानी पर्यो भनेर कोही पनि बस्नुहुन्न, सबैजना काम गर्नुहुन्छ। के काम हुँदैछ? नमस्कार, नमस्कार। ल, पानीले छेकेको हो, पानीले है।
पानीले हजुर।
ल, पानीले गर्दा यहाँ ओत लागेर बस्नु भएको रहेछ भने यहाँ काम हुँदैछ। यहाँ के काम हुँदैछ, जाउँ त्यतैतर्फ। पानीमा पनि रेनकोट लाएर होइन, कामलाई त नरोक्ने हो,
काम रोक्ने कुरै छैन यहाँ। अब यहाँ पानी पर्दैछ, यो छर्जी बनाउनु पर्ने छ ल।
कामलाई के बनाउनु पर्ने भन्नुभयो? छजी। ए ल, यहाँ तुम्बा हुनुहुन्छ। हजुर,
यो लाउनु पर्ने छ कि।
ल यता भाइ पनि हुनुहुन्छ, दुवैजना लागि पर्नु भएको छ। नमस्कार भाइ।
पानी परेर
पानी परेर होइन, यहाँ तिरपाल,
यहाँ टाङ्यौँ भनेको तिर्पल टाँगेर मामा गाह्रो लाउने, गाह्रो लाउनु पर्ने
ए तिरपाल टाँगेर गाह्रो लाउने हो। ल, काम धमाधम भइरहेको छ।
त्यसकै लागि। पानी आयो अनि ठुलो ठुलो भयो, ठिकै छ, आउनु त आयो, तर झोरी झोरी त्यसले भएर भिज्नुभन्दा त बरु होइन यसरी टाँगेर तिर्पल
पानी आयो है। हजुर, हो, व्यवस्थितसँग होइन काम गर्ने हो भन्दै हुनुहुन्छ।
टाँगेर अनि त्यो गर्ने
ल, यो आज सुरु गर्नुभएको हो?
बाँस ल्याउँदै हुनुहुन्छ मामाले। हजुर,
यो आज तयार गर्नुभएको हो?
थोरै थोरै हिजो पनि गरेकै हो होइन।
ए हिजो तयार पार्नु भएको, आज चाहिँ बनाउँदै हुनुहुन्छ।
फेरि हजुर, फेरि स्टार्टिङ गर्दै हुनुहुन्छ।
ए
अनि यताउता गर्दा त्यता ढलाइ गऱ्यौँ, त्यता ढलाइ गऱ्यौँ, पानीले अलिअलि अप्ठ्यारो भयो, यो पानी पऱ्यो अनि
पानीले होइन। हजुर, ल यस्तो छ, पानी पर्दा पनि काम नरोकियोस् भनेर उहाँहरूले चाहिँ अहिले तिरपाल टाङ्दै हुनुहुन्छ।
हजुर
यहाँ भाइ हुनुहुन्छ, यता तुम्बा हुनुहुन्छ, दुईजना हुनुहुन्छ यहाँ यो चौताराको काममा चाहिँ। र तल दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ, सबैजना आफ्नो काममा व्यस्त।
तार्ने तान्नु यता
यस्तो छ।
यो अडिन्छ त नि, अडिनु पऱ्यो
बिचमा राख्ने भन्नुभएको होला, बिचमा राख्नु त हो।
झम्मै राख्नुपर्ने यो। ल आउनु,
ल, अब यहाँ तिरपाल टाँगेर काम गरौँ भन्दै हुनुहुन्छ।
अझै यता पनि चाहियो नि त डोरी, यसरी यसरी टाङ्नु पाएछ। ल ल ल,
ल दर्शक महानुभाव, अहिले यहाँ धमाधम काम भइरहेको छ। अहिले त पानी पनि रोकिसकेको छ, यस्तो बनेको छ। श्रमदान चौतारामा छु अहिले चाहिँ म। ल अहिले म श्रमदान चौतारा देखाउँदैछु। ल यहाँ गमलामा फुल पनि रोप्ने काम भइसकेको रहेछ। यहाँको जानकारी दिँदै म झर्दैछु। यहाँ चाहिँ दाताहरूको लागि दाताहरूको इच्छा अनुसार यस्तो गमला चौतारा तयार हुँदैछ। गमलामा फुल पनि रोपिसकिएको छ। ल यस्तो छ। यहाँ अहिले चाहिँ पानी रोकिएको छ भनौँ। यहाँ जानकारी दिँदै जाँदैछु म। ल यहाँ चाहिँ तिरपालले गर्दा अलिक। ल नमस्कार दाजु, यता जस दाइलाई नमस्कार।
हजुर नमस्कार।
नमस्कार। यता दाइको नाम चाहिँ थाहा भएन है। र यस्तो छ, कस्तो बन्दैछ गमला, तपाईँहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला। यो तयार भएको गमलामा चाहिँ फुल पनि रोप्दै गर्नुभएको हो दाइ?
हजुर, हिजो लगाएको फुल,
ए कतिवटामा लाउनु भयो दाइ?
हिजो 6-7वटामा होला। यो तल्लो लाइन चाहिँ लगाएको।
ए तल्लो लाइनकोमा, ल 6-7 वटाकोमा लगाइसक्नु भएको छ, किनभने त्यो बढ्दै गर्छ होइन दाइ, काम पनि हुँदै गर्ने, फुल पनि
हजुर हजुर, फुल लगाएको राम्रो भएछ, पानी पनि पऱ्यो, मजाले सर्ने।
हो। फुललाई चाहिँ होइन पानी लाउन परेन, आकाशले नै
हजुर हजुर
पठाइदिएपछि होइन दाइ सहज भएको छ।
हजुर
ल यस्तो छ, यहाँ काम पनि हुँदै गर्छ, तल्लोपट्टिको फुल पनि बढ्दै गर्छ होइन त दाइ?
हजुर, बढ्दै गर्छ।
बढ्दै पनि गर्छ।
अनि त्यो दसैँसम्म त फुल त पनि पर्छ।
हजुर, अब दसैँमा होइन यतापट्टिको काम पनि सकिन्छ।
हजुर हजुर, काम पनि सक्ने, फुल पनि फुलाउने भने।
उद्देश्य
हजुर
छ। र फुलहरू चाहिँ अझै पनि ल्याउनु भएको रहेछ होइन?
हजुर, फुलहरू छ उता अलि बाँकी छ, 3-4वटामा लाउने।
अझै ए लाउन अझै बाँकी छ, ल्याइराख्नु भएको रहेछ। अब काम धेरै छ,
हजुर,
गर्ने मान्छे थोरै हुनुहुन्छ, सबैतिर भ्याउनु पर्ने भएको कारणले गर्दा पनि अलिक गाह्रो गाह्रो।
थोरै। हजुर, यहाँ रमाइलो छ।
ल यस्तो छ, यस्तो बनेको छ। आज चाहिँ यो सकिने हो दाइ?
यो आज सक्ने भनेर जोड गरेको, अब खोइ हेर्दै जाउँ।
पानीले पनि साथ दिँदैछ होइन दाइ?
हजुर हजुर,
पानीको साथ पनि छ, काम निरन्तर भइरहेको छ। ल यस्तो छ।
आउनुपर्छ। ढुङ्गा पनि तल झारिदियो हिजै।
ल यहाँ दाइहरूलाई त गाह्रो पो भएछ होइन दाइ?
गाह्रो भयो हिजो
अगाडि काम सुरु भइसकेको छ भन्दै हुनुहुन्छ, अनि त्यसमाथि पनि सामानहरू हाम्रो बाहिर झारेपछि सबै बोकेर होइन दाइ?
हजुर।
अब बोकेर ल्याउनु पर्यो।
अरू अरू त ठिकै हो, ढुङ्गा छ कि मेन, अब ढुङ्गा त कहिले बोक्ने?
त्यो ढुङ्गा चाहिँ के को लागि दाइ विशेष गरी?
त्यो यसकै लागि अनि वाल यो उसको लागि, यो फलैचाको लागि, चौताराको लागि।
ए ढुङ्गे चौताराको लागि। ल ढुङ्गे चौतारा र गमलाको लागि पनि ल्याउनु चाहिँ भएको रहेछ। तर अब ओसार्ने कसरी दाइ?
ओसार्ने समस्या छ। अब त्यो गारामा गर्ने हो कि गारामा कहिले ओसारिसक्ने, एक ट्र्याक्टर ढुङ्गा।
है एक डोकोमा कति बोक्न सकिँदैन, ढुङ्गा गाह्रै हुन्छ।
हजुर हजुर, गाह्रै हुने हो।
र अहिले चाहिँ इन्टरलकको काम सुरु भएको छ र अहिले कति लागिसक्यो भनेर म त्यसबारे पनि जानकारी दिनेछु। र आज यो गमला चाहिँ सक्ने भनेर लागि पर्दै हुनुहुन्छ दाइहरू। ल कस्तो बन्यो तपाईँहरू पनि हेरेर प्रतिक्रिया दिनुहोला। र रोजन दाईसँग निकै कम यतिखेर भेटघाट है दाइ, आउँदै हुनुहुन्छ होला आउन त?
हजुर, हिजो आउनुभयो।
ए आउँदै हुनुहुन्छ, ल आउँदै हुनुहुन्छ उहाँ, काम हेर्दै हुनुहुन्छ होइन।
हजुर,
ल यहाँ दाइहरू उहाँले भनेअनुसार नै काम गर्दै हुनुहुन्छ र आज सकेर
आउँदै हुनुहुन्छ। अस्तिको दिन पनि आउनुभएको थियो, त्यो ढुङ्गा काट्ने मेसिन आएको छ, त्यो हेर्नुभयो कि हेर्नु भएन?
ए दैनिकै जस्तो आउँदै चाहिँ हुनुहुँदो रहेछ, तर भेटघाट चाहिँ ए भेटघाट चाहिँ नभएको रहेछ।
आउनु बेलुकातिर।
ल रोजन दाइलाई पनि यहाँ उहाँको डिजाइन है हामी यहाँ प्राय सम्झि नै रहेका हुन्छौँ। यस्तो छ, एकदमै राम्रो बनेको छ भन्नुहुन्छ यहाँ घुम्न आउनेहरूले। ल हस्, धन्यवाद दाइ जानकारीको लागि।
हस् हस्, धन्यवाद।
दुईजना धमाधम तिरपाल लगाएर है आइडिया चाहिँ
हजुर हजुर,
लगाएकै हो दाइहरूले होइन दाइ?
अब यो तिरपल चाहिँ लाउनु पर्ने बाध्यता के भयो भने अब यो हामीले लाएर पनि हामी त ओतमा जाउँला र यो त भत्काइजान्छ नि त पानीले, छोप्नै पऱ्यो।
हो, त्यसलाई त छोप्नै पर्छ।
अनि त्यो भएपछि अब तिरपल लाएपछि त हामीले काम गर्नु नि मिल्यो, यो पनि बिग्रेन।
ल ल तिरपाल लाउने कारण पनि बताइदिनु भएको छ यहाँ जस्तैले।
यो अनि यहाँको लागि फर्माइस आएको थियो।
ल दाइहरू काम गर्दै हुनुहुन्छ, अहिले पानी परिरहेको छ, पानी परे तापनि घुम्न आउँदै हुनुहुन्छ भने यहाँ बगमबेली फुल लगाउनु भएको छ। अब यो हिजो अस्ति कहिले मात्र गाड्नु भएको, तर अब आकाशको पानीले गर्दा धेरै सहायता दिएको छ सर्नलाई। ल नयाँ नयाँ चिनी नै हालिन्छ आफै। ल अहिलेको अवस्था गमला चाहिँ धेरैभन्दा धेरै रुचाउनुहुन्छ। अहिले घुम्न आउनेहरूले पनि गमला हेर्दै हुनुहुन्छ दर्शक महानुभाव। यो श्रमदान चाैतारामा बन्दै गरेको गमला, यो गमला चाहिँ कसरी बन्छ भन्दै हुनुहुन्छ। उहाँहरू आएर धरानतर्फ जाँदै हुनुहुन्छ। यस्तो छ अहिले तिरपाल लगाएर काम धमाधम भइरहेको छ। ल अब चाहिँ म प्रवेशद्वार अगाडि जानेछु। यहाँको फुललाई चाहिँ मजाले गोडमेल गरेर सानो चिटिक्कको बनाइएको छ। यो ओत लाग्ने ठाउँमा सामानहरू राखिएको छ, काम गर्दा चलाउने सामानहरू। टिकट घर, हाम्रो इन्टरलक। अब भने म बाहिर जाँदैछु। ल इन्टरलकको काम गर्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ अब पानी आएपछि पानीको कारणले गर्दा भनौँ अहिले हुनुहुन्न। र विशेष गरी दाताहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। जति पनि दाताहरूको सहयोगले अहिले इन्टरलकको काम भइरहेको छ। यस्तो छ यहाँ टिकट काउन्टरमा पनि के गर्दै हुनुहुन्छ हेरौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। एकदमै।
यहाँ अगाडि काम हुँदै गरेको हो अहिले?
अँ, काम हुँदैछ त थोरै थोरै।
अहिले पानीले गर्दा चाहिँ
अलिकति डिस्टर्ब भयो।
र इन्टरलक लाउने काम हुँदै रहेछ।
हजुर।
टिकट घरमा हुनुहुन्छ, सबै ठिकै छ?
एकदम ठिकै छ।
ल हस्, धन्यवाद। उहाँसँग पनि छोटो जानकारी लिएँ। अब यहाँसम्म आएपछि होइन टिकट घरको अवस्था चाहिँ किन नदेखाउने त। ल यस्तो लागेको छ यहाँ बाटोमा चाहिँ इन्टरलक है। ल दाताहरूलाई देखाएँ यो संस्कृति पार्क प्रवेशद्वार र यहाँ टिकट घर, यहाँ ढुङ्गे धारा बन्ने ठाउँ, यो अगाडि नै लगाएको इन्टरलक थोरै, र अहिलेको चाहिँ यस्तो छ। यस्तो छ। र यो सेतो र रातो कलर लाउनु पर्छ है भनेर भन्नुभएको थियो धेरैजनाले। त्यस्तै कलर नै लाग्दैछ दर्शक महानुभाव, तपाईँहरूले भन्नुभएको जस्तो कलर नै छ। मजाले देखाउँ यस्तरी। ल दाताहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद है। दाताहरूको नाम सबैजनाको नआए पनि एकजना भाइ हुनुहुन्छ, हामीभन्दा त सानै हुनुहुन्छ होला, भाइ हुनुहुन्छ, भाइ बसल खत्री हुनुहुन्छ। उहाँ भाइको नाम चाहिँ याद छ, किनभने रोजन दाइसँग कुराकानी गर्दा उहाँ भाइको चाहिँ नाम भनिराख्नुहुन्छ नि त, त्यही भएर। ल यस्तो छ अहिले। अब हाम्रो यही बाटोको लागि इन्टरलक चाहिँ यो अन्तिम गमलासम्म मात्र हुनेछ भनेर भन्नुभएको छ। ल यस्तो छ। बसल खत्री भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँ बाहिर हुनुहुन्छ होला अहिले, पछि धरान आउनुभयो भने अवश्य पनि आउनुहोला। सहयोग गरेको ठाउँ होइन कस्तो बन्यो आएर हेर्नुहोला भन्न चाहेँ। यस्तो छ, काम धमाधम भइरहेको छ। दैनिकै आएर जानकारी दिन नसके पनि समय समयमा आएर जानकारी दिइरहेका छौँ। तपाईँहरूले पनि भिडियो हेरेर कस्तो बन्दैछ कमेन्ट गरिदिनु होला। समयमै होइन काम बन्दै गर्दाखेरि कमेन्ट गर्नुभयो भने काम कस्तो हुनुपर्ने हो है, अझ सहयोग मिल्छ भनेर जानकारी दिएँ। चाहिँ म विष्णु दिदी र राम दाईको गार्डनमा आइपुगेको छु र विष्णु दिदी राम दाई निकै समय भइसक्यो अहिले आउनु भएको छैन गार्डनमा। र यस्तो छ अहिले उहाँहरूको गार्डनको अवस्था। यति राम्रो फुल फुलेको छ यो पर रातो, यो फुलको नाम चाहिँ आएन तर पनि अहिले यस्तो राम्रो भएको छ। विष्णु दिदी राम दाई चाहिँ अब अहिले आफ्नै कामले भनौँ आउन भ्याउनु भएको छैन। गार्डनको अवस्था यो चाहिँ अब बाटोमै पर्छ नि त, सबैको पहिलोचोटि अब यहाँ आरा धरान जाँदै गर्दा पनि यहीँ सबैको आँखा एकपल्ट लाग्छ, त्यही भएर पनि यति राम्रो पनि छ है। विष्णु दिदी राम दाई चन्द्र बहिनी भएर केही दिन भन्दा पनि हप्तै भइसक्यो होला अगाडि यो गोडमेल गर्नुभएको थियो। अब फेरि पनि यहाँ चाहिँ विष्णु दिदी रामदाई आउँदा चाहिँ गोडमेल गर्ने समय भइसकेको छ र अहिले आराधनाबाट फर्किँदै हुनुहुन्छ उहाँहरू। पर देखिराख्नु भएको छ बिपी पार्क। अहिले बिपी पार्क पनि केही दिन अगाडिको सरसफाइपछि निकै सफा देखिएको छ। ल यस्तो छ यहाँको अवस्था पनि जानकारी दिएँ। विष्णु दिदी रामदाई आउनु भ्याउनु भएको छैन र पनि उहाँहरूको बगैँचा फुलबारी चाहिँ यस्तो छ। ल यो फुलको नाम रामदाईले भन्दै हुनुहुन्थ्यो है, मैले चाहिँ बिर्सेँ। अहिले झाँक्री दह नजिकै छु म अहिले चाहिँ। श्रमदान चौतारा प्रवेशद्वार अगाडिसँगै अहिले म यहाँ आइपुगेको छु। यस्तो छ। ल दर्शक महानुभाव, यहाँ यो बगैँचाभरि सयपत्री फुल लगाइएको छ, सक्नुहुन्छ। यहाँ अम्बक नजिकै अम्बक अहिले धेरैभन्दा धेरै फलिरहेको छ। ल यस्तो छ, मुनिबाट नै फल्दै फल्दै आउँदैछ। यहाँ फलेको अम्बक फलफुलहरू चाहिँ सबैजनाको लागि हो। यस्तो छ। ल अहिले यहाँ चन्द्र बहिनीले गोडमेल गरिदिँदै हुनुहुन्छ विष्णु दिदी र रामदाईको गार्डनमा। उहाँ चाहिँ रोज गार्डन वरिपरिको फुलहरू हेरचाहसँगै अहिले यहाँ पनि हेरचाहमा हुनुहुन्छ। ल अहिले चन्द्र बहिनी यहाँ हेर्दै हुनुहुन्छ। यस्तो छ। अहिले चाहिँ म झाँक्री दह तर्फ जाँदैछु। झाँक्री दहमा अहिले काम त केही भएको छैन, तर पनि यहाँ फुलहरूको अवस्था देखाउँ। यस्तो छ। ग्लाडियस फुलहरू चाहिँ अहिले सबै बुढो भएर फुलिसकेर होइन, अहिले चाहिँ फुलेको छैन र फुलेको फुलहरू पनि अहिले चाहिँ बुढो भएर यस्तो भएको छ। अब फेरि नयाँ आउँछ होला, त्यसपछि फुल्ने होला फुलिसकेको। ल एउटा चाहिँ यहाँ हावाले भाँचे जस्तो छ है, यस्तो छ। यहाँ झाँक्री दहमा अहिले खासै काम केही पनि छैन। र अहिले म मजाले यहाँ ढुङ्गाको टाली यस्तो छ। र झाँक्री दह अगाडि चाहिँ चन्द्र बहिनीले रोप्नु भएको यो के भन्छ, भाले फुल भन्छ होला, हामी चाहिँ भाले फुल भन्छौँ, आफ्नो नाम होला यसको पनि है। यस्तो छ। अहिले खासै काम केही पनि भएको छैन यहाँ चाहिँ। अब झाँक्री दहमा झाँक्री र पाखाको प्रतिमा ल्याउन बाँकी छ भने अहिले यहाँ मितिरे पुलमा चाहिँ काम भइरहेको छ। मितिरे पुलमा चाहिँ रेलिङको काम भइरहेको छ र रेलिङ पनि लगाइसक्नु आँट्नु भएको छ, यहाँ थोरै मात्रै बाँकी। अहिले काम भइरहेको छ, पानीले गर्दा कामलाई रोकेर अहिले फेरि सुचारू भइरहेको छ। यस्तो छ। र वाटर फाउन्टेन चलेको छैन। र आज चाहिँ मैले यति नै जानकारी दिएँ श्रमदान चौतारा प्रवेशद्वार अगाडिको काम। र अहिले चाहिँ म झाँक्री दह आइपुगेको छु र यहाँको जानकारी दैनिकै काम भइरहेको हुन्छ है, त्यही भएर पनि प्राय दैनिकै आउने प्रयास, तर कहिले भ्याइँदैन, त्यस्तै छ। र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।